यतापट्टि हेर्नुहोस् त, देख्नुभयो नि? ल, एलिस आएर यसलाई टाँसिदिनु नि त। ल, यहाँनिर के लेखेको छ पढ्न सकिन्छ? माथिको ठुलो अक्षर,
फिर्ता आउनेहरूका लागि ढोका खुल्ला छ।
फिर्ता आउनेहरूका लागि ढोका खुल्ला छ।
फिर्ता आउनेहरूका लागि ढोका खुल्ला छ।
खुल्ला छ।
आजको हाम्रो वचनको शीर्षक चाहिँ यही रहेको छ है, फिर्ता आउनेहरूका लागि ढोका खुल्ला छ। के भनेको होला यस्तो? फिर्ता आउने भने कहाँ जानुभएको थियो है, अथवा हामी कहाँ गएका थियौँ? फिर्ता भनेको चाहिँ पहिला कहीँ थियो अनि त्यो कसैले लग्यो, लगेपछि फेरि फर्केर आउनु चाहिँ फिर्ता आउनु होइन त। अनि फिर्ता आउनेहरूका लागि ढोका खुल्ला छ भनेर भन्यो। आजको वचनको शीर्षक चाहिँ हाम्रो त्यो रहेको छ। तपाईँहरूसँग बाइबल छ अनि कतिजनासँग छैन? बाइबल हुनेहरूले यूहन्ना, बाइबलमा जम्मा 66वटा पुस्तकहरू छन्, त्यसमध्ये नयाँ नियमको मत्ती, मर्कुस, लुका, यूहन्ना, नयाँ नियमको चौथो पुस्तक लुका पछाडि यूहन्ना, यूहन्ना 10 अध्यायको 9 पद म तपाईँहरू सबैको लागि पढेर सुनाउँछु है। आफ्नो बाइबल हुनेहरूले बाइबल हेर्नुहोला, नहुनेहरूले सुन्नुहोला। ल, भेट्नुभयो होला, भेट्नु भएन भने सुन्नुहोस्। यहाँ यस्तो लेखिएको छ, ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। आमेन।
आमेन।
यो वचन र आजको शीर्षक फिर्ता आउनेहरूका लागि ढोका खुल्ला छ भन्ने शीर्षक र यो वचनको तालमेल मिल्नुपर्छ। तालमेल भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँ ढोका खुल्ला छ भनेको छ। कुनै पनि घरमा ढोका खोल्ने कि बन्द गर्ने भन्ने अधिकार चाहिँ कसलाई हुन्छ?
घरवालालाई
छिमेकीलाई हुन्छ?
हुँदैन, घरवालालाई, घर मालिक।
हुँदैन। कसलाई हुन्छ? जसको घर हो त्यसैलाई त ढोका खोल्ने कि बन्द गर्ने भन्ने अधिकार हुन्छ। त्यस कारणले फिर्ता आउनेहरूका लागि ढोका खुल्ला छ। अनि यहाँ चाहिँ अहिले मैले जुन वचन पढेर तपाईँलाई सुनाएँ, यो चाहिँ येशूले आफै बोल्नु भएको वचन, येशू ख्रीष्टले स्वयं बोल्नु भएको वचन। उहाँले के भन्नुहुन्छ? ढोका म नै हुँ। ऊ यहाँ तल देख्नु भएको छ नि, यहाँ यूहन्ना 14:6 भनेर त्यहाँ लेखिएको छ, बाटो सत्य र जीवन म नै हुँ भनेर लेखिएको छ। बाटो सत्य र जीवन म नै हुँ। बाटो पनि उहाँले दाबी गर्नुभएको छ है, बाटो पनि उहाँ नै हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ, सत्य पनि येशू ख्रीष्ट हुनुहुन्छ, अनि जीवन पनि येशू ख्रीष्ट नै हुनुहुन्छ। जसरी येशू ख्रीष्टले त्यो कुराहरू भनिरहँदा उहाँले के भन्नुहुन्छ, अब बाटो त हिँड्यो, तर घरभित्र पस्नको लागि चाहिँ ढोका राखिएको हुन्छ। यो यहाँ मात्रै होइन, संसारभरिका हरेक घरभित्र चाहिँ के राखिएको हुन्छ? ढोका राखिएको हुन्छ। अनि यहाँ येशूले के भन्दै हुनुहुन्छ? ढोका म नै हुँ। यो येशूले भन्नुभएको है, मैले भनेको होइन। पढ्दा त तपाईँले पनि त्यहाँ त्यही लेखिएको छ, म नै हुँ भन्दा ए ढोका चाहिँ मै रहेछु भने तपाईँलाई हुन्छ, तर त्यहाँ बाइबलमा रातो अक्षरले लेखिएको छ, जहाँ येशू ख्रीष्टले बोल्नु भएको वचन। उहाँले के भन्नुहुन्छ? ढोका म नै हुँ, यदि कोही मानिस मबाट, किनभने उहाँले भन्नुहुन्छ नि बाटो, येशूबाट भित्र पस्यो भने त्यो बचाइनेछ। वास्तवमा हामीले घर किन बनायौँ? घर मान्छेले किन बनाउँछ भन्दा सुरक्षाको लागि। अनि ढोका लगाएपछि चाहिँ त्यहाँ बाहिरी आक्रमणबाट बच्नको निम्ति चाहिँ मानिसले के गरेको हुन्छ? ढोका लगाएको हुन्छ। येशूले के भन्दै हुनुहुन्छ? जो मद्वारा, म मार्फत, मबाट भित्र पस्छ त्यो चाहिँ बचाइनेछ। यो पिक्चरमा पनि तपाईँले देख्नुभयो भने त्यहाँ ढोका छ, ढोका चाहिँ खुल्ला छ, तर मानिसहरू चाहिँ त्यहाँ समस्यै समस्यामा बाहिर छ। अनि उहाँले भन्दै हुनुहुन्छ फिर्ता आएकोमा तिम्रो लागि ढोका खुल्ला छ। अब भित्र पस्ने कि नपस्ने? जो भित्र पस्छ त्यो चाहिँ बचाइनेछ भनेर वचनमा लेखिएको छ। अनि बचाइने मात्रै होइन, उसले के अधिकार पाउनेछ? भित्र बाहिर जाने आउने गर्नेछ। अनि त्यति मात्रै छैन, तल के छ? खर्कमा चर्न पाउनेछ। खर्क भनेको चाहिँ कतिलाई थाहा छ, लेकतिर चाहिँ त्यहाँ खर्क भनेर भनिन्छ। खर्क भनेको चाहिँ गाई बस्तु चर्ने ठाउँ, चौर हैन, चर्ने ठाउँ, उसले चाहिँ घाँस पानी खाने ठाउँ, त्यसलाई चाहिँ खर्क भनेर भन्छ। तपाईँले सुन्नुभएको होला, लेक खर्क, भेडी खर्क, है, यस्तै यस्तै चौरी खर्क। खर्क भनेको चाहिँ चर्ने ठाउँ। अनि उहाँले के भनिदिन्छ यसुले? खर्कमा चर्न पाउनेछ, ढोकाभित्रबाट पस्ने भयो। प्रियहरू, आज यो मण्डली भनेको चाहिँ येशू ख्रीष्टको घर हो। तपाईँ र मेरो घर चाहिँ सबैको आफ्नो आफ्नो घर छ, हामीले आफ्नो आफ्नो ढोका बनाएका छौँ। अनि मण्डलीमा आउनु भनेको चाहिँ येशू ख्रीष्टको घरमा आउनु है, तपाईँ परमेश्वरको घरमा आउनु। किनभने मण्डलीमा हामी आउँदाखेरि चाहिँ सबै एउटै तरिकाले आएका हुँदैन, हाम्रो पृष्ठभूमि फरक छ है, पृष्ठभूमि फरक छ। म सामाजिक काम गर्दा, राजनीतिक काम गर्दा गर्दै थाकेर बसेको बेला म मण्डली गएको है। मेरो सवाल, मेरो आमा साह्रै बिमारी हुनुभयो, अनि बिमारी केही गर्दा निको नभएपछि उहाँ चाहिँ बिमारबाट छुटकारा पाउनको निम्ति मण्डली घरमा जानुभयो हो। अनि मेरो छोरा म आएको कारणले, मेरो पछि पछि मैले सानै हुँदादेखि काखमा बोकेर लिएको कारणले मेरो छोरा चाहिँ मण्डलीमा आएको। मेरो श्रीमती, मेरो सासू ससुरा चाहिँ मण्डलीमा गइरहेको कारणले उहाँ पनि बुवा आमासँग जानुभयो। अनि तपाईँ मण्डलीमा आउनुको पछाडि चाहिँ कारण हुन्छ है। भनेको सबैको एउटै कारण हुँदैन, एउटै घरका मान्छेको पनि कारण चाहिँ फरक फरक हुन्छ मण्डलीमा आउनु। जसरी म आएँ तपाईँ पनि त्यसरी नै आएको भन्ने होइन। कति मानिसहरू चाहिँ मण्डलीमा आउँदाखेरि मलाई यहाँ थाहा छ कतिजना हामी कस्ता मान्छे छौँ, साह्रै समस्या भयो, परिवार छिन्न भिन्न भयो, परिवारमा सुख भएन, शान्ति भएन, मेलमिलाप भएन, अमन चयन भएन, दुःख भयो, पीडा भयो, परिवार टुक्रियो, विभाजन भयो, अब कहाँबाट जोड्न सकिन्छ त? त्यस कारणले मण्डलीमा जाउँ न त हो। त्यो सोचबाट चाहिँ कतिजना मण्डलीमा आयो। अनि कतिजना चाहिँ ऋण धेरै भयो, ऋण तिर्ने ठाउँ भएन, पैसाहरू अभाव भयो, खाना लाउन समस्या भयो हैन। अनि त्यहाँबाट चाहिँ के बताउने, कुनै विकल्प खोज्दा खोज्दै विकल्प केही नदेखेपछि हामी के हुन थाल्यौँ? मण्डलीमा आउन थाल्यौँ, येशू कहाँमा आउन थाल्यौँ, येशूको घरमा हामीले आउन थाल्यौँ, परमेश्वरको घर हामीले खोज्न थाल्यौँ। भनेको कोही मान्छे बिमारी भएर बिमारबाट छुटकारा पाउनको लागि रहेछ, कोही मान्छेहरू सबै कुरा छ, बिमार पनि छैन, घरमा सबै प्रशस्त पनि छ, तर मनमा शान्ति छैन, शान्ति खोज्नको निम्ति आयो। कोही मान्छेहरू जाँड रक्सी खाएर एकदमै जिन्दगी बर्बाद भइसकेको थियो, अनि हामीले होइन त्यहाँनिर चाहिँ येशू कहाँमा गयो भने अथवा येशूको घरमा गयो भने चाहिँ हामीले छुटकारा पाउँछौँ, यो कुराबाट हामी छुट्न सक्छौँ, हामी त्यो कुराहरू पाएर आयौँ होला। यसको मतलब के हो भने अहिले हामी यहाँ करिब करिब 30-32 जनामा सबै चाहिँ हामी भिन्न भिन्नै कारणले आएका छौँ। अहिले तपाईँलाई मैले सोधेँ भने तपाईँ सबैले भन्नुहुन्छ म चाहिँ यो कारणले आएको भनेर। यस कारणले के हो त भन्दाखेरि मण्डलीमा आउनु चाहिँ हाम्रा विभिन्न पृष्ठभूमिहरू छन्, हामी सबै खालका मान्छे छौँ है। कोही रोगी बिमारीहरू छुटकारा पाउनको निम्ति आएका छौँ, कोही गरिबहरू चाहिँ बिहान के खाने बेलुका के खाने साह्रै समस्या भएर पनि हामी केही हुन्छ कि भनेर पनि आएका हुन्छौँ। तर एकले अर्कालाई कहिले पनि हामीले निचा ठान्नु हुँदैन, जो जसरी आए पनि है। कतिले त भन्नुहुन्छ नि म त केही नभएर आएको होइन, म त सब थोक हुँदा हुँदै पनि आएको, त्यस कारणले म चाहिँ अलिक सर्वश्रेष्ठ हो भन्नु हुँदैन है। कोही चाहिँ दुःखबाट आएको छ, कोही चाहिँ सुखबाट आएको छ। सुखबाट आउनेहरूले आ म त सबै कुराहरू छँदै थियो, मलाई त केही पनि बिमार पनि भएको होइन, केही अभाव पनि भएको होइन। त्यस कारण त्यो अभावमा हुने, बिमारमा भएर आउने मान्छे कमजोर हो भनेर कहिले पनि भन्नु हुँदैन। किनभने यो चाहिँ कारण मात्रै हो। जसरी भए पनि हामी आउनु चाहिँ आएकै हौँ, तर हाम्रो कारण चाहिँ के हुन्छ, विभिन्न कारणहरू हुन्छ। त्यस कारणले कोही धेरै समय पछाडि यहाँ फिर्ता आउनु भएको छ आज है। फिर्ता भनेको चाहिँ कस्तो भने, कता गएन हाम्रो कान्छी, हराइहाल्छन् है, हराउनु हुँदैन है वचन बोल्दा। ऊ चाहिँ झन्डै झन्डै 12-14 वर्ष पछाडि चाहिँ ऊ विश्वासी नै हो। हाम्रो धनबहादुर विसङ्गे बुवाको छोरी, कान्छी छोरी, उहाँका 6जना छोरीमध्ये है विश्वास गरेका। तर विश्वास गरेर पछि चाहिँ के भयो, उनी चाहिँ अविश्वासीसँग विवाह गरे। अनि त्यतिकै त्यतिकै उनी चाहिँ के हुन थाले, चर्च आउन छोडे। अब उसको दिदी ठुली कान्छीको चाहिँ केही समय अगाडि मृत्यु भयो। अनि हामी नै गएर उनलाई दफन गरेर आयौँ, ऊ पनि गएको थिइन्। र पछि चाहिँ के भयो, उनलाई एकदम धेरै ठुलो समस्या भयो होइन, अचानक डर लाग्ने, खाना नरुच्ने, अनि एकदमै चाहिँ तर्साइरहने। अनि त्यो भएपछि उहाँले मलाई यो समस्या भयो, अब म बाँच्दिनँ, म के गर्ने, मलाई जीवन दिनु पर्यो, प्रार्थना गरिदिनु पर्यो भनेर उहाँ आउनु 12 वर्ष पछाडि। उहाँ विश्वासी हो, हिजो तपाईँ हामी जस्तै यसरी नै उहाँ सङ्गति आउने मान्छे, तर बिचमा हराउनु भयो, फेरि आउनु, बुझ्नुभयो। यो चाहिँ त्यस्तै कतिजनाको जीवनसँग मिल्छ है। पहिला सङ्गति गएको, चर्च पनि गएको, तर बिचमा छोडेको, फेरि पछि फर्केर आएको, यस्तो धेरैजना हुनसक्छ उहाँ जस्तो, अरू धेरैजना हुनसक्छ। अनि कोही चाहिँ बाइबल पढ्नुहुन्छ तर येशूलाई विश्वास गर्नुभएको छैन, विश्वास भनेको ग्रहण गर्नुभएको छैन है, येशूलाई ग्रहण गर्नुभएको छैन, तर बाइबल चाहिँ पढ्नु भएको छ। जस्तो हाम्रो राम सर, उहाँले मलाई बताउँदै हुनुहुन्थ्यो, मैले बाइबल पढेको छु। म विदेशमा आउँदाखेरि बाइबल म सिरानीमा लाएर राख्थेँ, अनि मेरो छेउमा एकजना साथी थियो जसले हातमा चाहिँ बुटी बाँध्थ्यो, बाँधिरहेको थियो, अनि अदुवा जहिले पनि साथमा बोक्थ्यो र उहाँ गएर मान्छेलाई फुक्थ्यो। मैले ढाँटेको होइन है, सर यहीँ हुनुहुन्छ। अनि उहाँले बाइबल पढ्नु भएको छ, तर उहाँले ग्रहण चाहिँ गर्नु भएको छैन है। भनेको मैले एउटा सामान्य पृष्ठभूमि मात्रै भनेको। अनि कोही चाहिँ कसैले येशूमा छुटकारा पाउनु भएको छ तर ग्रहण गर्नु भएको छैन, जस्तो मेरो अङ्कल छुटकारा पाउनु भएको छ उहाँले, किनभने येशूबाट, किन उहाँको जीवन चाहिँ मृत्युको अन्धकारमय घाँटीमा पुगिसकेको थियो होइन त। अङ्कलले भन्नुभएको है, मैले तपाईँले जे भन्नुभएको छ त्यही भनेको छु, मैले बढाइ चढाइ गरेको छैन। अङ्कलले भन्नुभयो म विदेशमा थिएँ, त्यहाँ बस्दा मेरो जीवन चाहिँ वास्तवमा होइन हप्तामा दुई तिनचोटि पनि जेल गइन्थ्यो। मान्छे उस्तै यसो हेऱ्यो भने भुसुना जस्तै लाग्ने होइन, मच्छर जस्तै थप्पडी मार्दा पनि ट्याक्कै मर्ला जस्तो लाग्ने, मान्छे त केही जस्तो पनि लाग्दैन, हानिन्थ्यो ठोकिन्थ्यो। साँच्चीकै म त कहाँ पुगिसकेको थिएँ। तर मलाई एकजना साथीले भन्नु, येशूको नाउँमा तिमीले केही गर्न आएन भने येशूको नाम मात्रै बोल, येशू मात्रै भन, तिमीलाई बिस्तारै बिस्तारै ती सताउने चिजहरूले छोड्नेछ। साँच्चीकै मलाई छोड्यो। अर्को हप्तादेखि त नखाने कुराहरू नाम लिन पनि मन लागेन, कोही खाने मान्छेले छेउमा आएर बस्यो भने पनि उल्टी पो आउन खोज्यो, मैले पुरै छुटकारा पाएँ। हेर्नुहोस् त, गवाईकै कारण चाहिँ आफ्नो आफ्नो हुँदो रहेछ। यहीँ हुनुहुन्छ है, मैले ढाँटेको छैन, अङ्कल त्यहीँ हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ, मेरो बुवाको कान्छा भाइ है। त्यहाँ अङ्कल अङ्कल भनेको कारण तपाईँहरूलाई मेरो बुवाको आफ्नो कान्छा भाइ। तर ग्रहण गर्नुभयो त भनेको ग्रहण चाहिँ गरेको छैन। अब कसैको परिवार भत्किएको छ है, अब त्यो पनि किन हामी धेरैलाई थाहा छ, हाम्रो एल्डर खेमराज धमलाई, एल्डर है, मण्डलीको एल्डर। अब एल्डर भनेको हामीले के सोचेको हो त भन्दाखेरि अब हुनेवाला पास्टर, अब विदेश जानुभयो, फर्केर आउँदा हामी सबै खुसी थियौँ। एक हप्ता आउनु पनि भयो, दोस्रो हप्ताबाट आउनु भएन, करिब एक महिना बस्नु भएन सङ्गीता, एक महिना बस्नुभयो, तर एक हप्ताभन्दा सङ्गतिमा आउनु भएन, दुई हप्तै आउनुभयो खै होला, तर जाने बेलामा बिदा हामीले गर्न पाएन। झन्डै परिवार यस्तो भयो कि मान्छेलाई चाहिँ गाई गोठला जस्तो गोठाला लाग्नु पर्यो है, गोठाला लाग्नु पर्यो भनेको झन्डै झन्डै परिवार के भयो, सकिएला सकिएला जस्तो भयो। बुझ्नुभयो नि त? सेवाकाई गरेको, विश्वास गरेको, बप्तिस्मा लिएको, सबै थोक गरेको, सबै बुझेको, तर आर्थिक समस्याको कारणले विदेश जानुभयो। विदेशबाट फर्केर आउँदा पनि ठिकै छ भन्ने लागिरहेको थियो, तर पछि चाहिँ के भयो, जीवनमा धेरै समस्याहरू आइसकेका रहेछ। त्यस कारणले अब त्यो एक प्रकारले परिवार ढल्यो, त्यसलाई ढलेको भनिन्छ है, परिवार ढल्यो, किनभने त्यहाँ घरेलु सङ्गति नै भएन, परिवार घरमा सङ्गति गर्ने वातावरण बनेन। अब त्यत्तिकै सकिएको छैन, फेरि उठ्नुपर्ने छ होइन। उहाँ अब जानुभयो, गन्तव्यमा पुग्नुभयो, हाम्रो सङ्गीताले श्रीमानलाई एयरपोर्टबाट पुर्याएर होइन काममा लागेँ भनिसकेपछि उहाँ फर्केर आउनुभएको छ। मैले चारवटा उदाहरण मात्रै भने, त्यस्तै चारवटा समस्याहरूको यो पिक्चर बनाएको है, मिलेछ है क्या है, दुईजना छोरी मान्छे त्यहाँ, दुईजना छोरा मान्छे हुनुहुन्छ। अब को को हुनुहुन्छ भने चाहिँ खै त्यहाँ अलिकति दारी आएको छ, दारी होइन सबैले काट्नु भएको रहेछ है, ठिकै छ। यो तपाईँहरू नै आउनुहुन्छ नि भनौँला भनेर ल्याएको छैन फेरि, ए पास्टरले त कस्तो होइन, त्यस्तो चाहिँ होइन। मतलब एउटा के भने हामी सबै वचनहरू चाहिँ कहाँ कहाँको कुरा भन्नुभन्दा हामीले यहीँ भएको कुराहरूबाट हेऱ्यौँ भने चाहिँ हामीलाई बुझ्न सजिलो हुन्छ भनेको मात्र। फेरि हामीलाई त उदाहरणै बनाइदियो भनेर मन चाहिँ नदुखाउनलाई, राम सर मन दुखेको छैन होइन, नदुखाउनलाई, किन भन्दाखेरि यो चाहिँ हामीलाई बुझ्न सजिलो होस् भनेर। र उहाँहरूलाई एउटा मैले उदाहरण भनेको चाहिँ फेरि उहाँहरूलाई खसाउन पनि होइन, सानो बनाउन पनि होइन, अनि ठुलो बनाएर उचाल्न पनि होइन, र हामीलाई बुझ्न सजिलो होस् भनेर। अब के बुझ्ने त त्यसो भए भन्दा यी सबैले येशू ख्रीष्टमा मात्रै साँचो आशा, क्षमा र नयाँ जीवन छ। यी जुन समस्याहरू छन् नि, यी हाम्रा समस्याहरूबाट नयाँ जीवन चाहिँ येशूमा मात्रै छ। हाम्रो जीवनबाट भएका कमजोरीहरू, भुलहरू, हामीले गरेका, मान्छेले पाप भन्छ नि, तपाईँलाई अहिले कसैले तपाईँ पापी हुनुहुन्छ भनिदियो भने रिस उठ्छ। मैले के गरेको छु? मान्छे मारेको छैन, बलात्कार गरेको छैन, चोरेको छैन, ढाँटेको छैन, ठगेको छैन, केही गरेको छैन। तर हामीले पाप चाहिँ मैले पनि गरेको छु क्या, त्यति भने चाहिँ तपाईँलाई सहिलो हुन्छ। पास्टरले त पाप गरेको छ भन्ने ठिकै छ नि त, मैले पनि मानिदिएला थोरै चाहिँ भन्ने हामीलाई लाग्छ। तर कस्तो गरेर पाप हुन्छ भन्दाखेरि पाप चाहिँ तीन प्रकारले हुन्छ। एउटा सोचेर हुन्छ, एउटा बोलेर हुन्छ, एउटा गरेर हुन्छ। उदाहरणको लागि सोचेर कसरी पाप हुन्छ? खासमा उसले तँलाई मार्छु पनि भन्दैन, मार्न पनि मार्दैन, तर सोचाइमा चाहिँ के हुन्छ, यसलाई चाहिँ नि म यहाँनिर गएर यस्तो गरेर यस्तो गरेर मैले अप्ठ्यारोमा पारिदिन्छु सोचेर। त्यो सोचेर हुने पाप। अर्को चाहिँ बोलेर पाप हुन्छ है। त्यसले सोचेको पनि हुँदैन, गर्दैन पनि, तर बोलेर चाहिँ के भन्छ, अहिले मारिदिन्छु अनि भन्छ। वास्तवमा उसले सोचेर मारिदिन्छु भनेको पनि होइन, मार्नेवाला पनि छैन, तर भन्दा बोलेर पाप कसरी हुन्छ भन्दाखेरि मारिदिन्छु, मार्नु भनेको पापै हो नि त। र अर्को चाहिँ गरेर पाप, उसले सोचेको पनि हुँदैन, बोलेको पनि हुँदैन। कहिलेकाहीँ गाडी कुदाउँदा कुदाउँदै फ्याट्ट केही चिज फुटिहाल्यो कसैलाई अथवा हातखुट्टा केही भइहाल्यो, न सोचेको थियो म त्यसो गरेर खुट्टा भाँचिदिन्छु भन्ने, न त उसले बोलेर म तेरो खुट्टा भाँचिदिन्छु भनेको थियो, तर के हो, कामद्वारा चाहिँ खुट्टा भाँच्यो, त्यो चाहिँ पाप हो। त्यस कारणले हामी के भन्छौँ, सोचेर, बोलेर वा गरेर हुने पाप चाहिँ हरेक मानिसको जीवनमा हुन्छ। यो संसारमा बाइबलले के भन्छ भने संसारमा सबै मानिसहरू पापी छन्।
पापी भएकै कारणले गर्दाखेरि येशू ख्रीष्ट पापबाट क्षमा दिनको निम्ति क्रुसमा बलिदान हुनको निम्ति जन्मनु भएको येशू ख्रीष्ट। उहाँले चाहिँ कुनै पाप गर्नुभएको थिएन, तर तपाईँ र म मानिस जातिको पापलाई छुटकारा एकैचोटिमा दिनलाई। अब दसैँ आउँदैछ, घर घरमा मानिसहरूले बलिदान गर्छ। किन? अब हामी त कति मासु खाइदिनेहरू होला, किन भन भने मासु खानु होइन है। मासु खानुभन्दा अगाडि हेर्नु 16 श्राद्ध आउँछ। 16 श्राद्ध पछाडि के आउँछ? नौरथा लागिरहेको छ, पूजा आजा धुमधाम हुन्छ, अन्तिममा गएर बलि हुन्छ। कहिलेदेखि? सप्तमीदेखि सुरु हुन्छ होइन कि षष्ठीदेखि? सप्तमीबाट बलि सुरु हुन्छ, बलिदान सुरु हुन्छ, त्यहाँ बलि चढाइन्छ। तर एक वर्ष गरेपछि त बलिदान हुनु परेन, फेरि अर्को वर्ष आउँछ, फेरि बलिदान सुरु हुन्छ। बलिदानभन्दा अगाडि के हुन्छ, त्यहाँ नियम छ है, त्यति सजिलो बलिदान छैन, त्यहाँ नियम छ। श्राद्ध गर्ने, नौरथा पूजा गर्ने, अनि मात्रै बलिदान गर्ने। त्यहाँ चाहिँ एउटा प्रक्रिया छ। हो, यो प्रक्रिया चाहिँ पुरानो व्यवस्थामा हेऱ्यौँ भने यो परमेश्वरले नै गर्न लगाएको बलिदान गर्ने कुरा, तर भएन। मान्छेको पाप छुटकारा पशुको बलिबाट भएन, किनभने अस्थायी प्रक्रिया भयो। स्थायी रूपमा अब कति बलिदान गर्ने? मान्छेले अन्डा चढाउँछ, कुखुरा चढाउँछ, कुखुराको बलिदान गर्छ, कुखुराबाट खसी बोका राँगा के के हुँदै हुँदै चाहिँ भएभरका सबै बलि गर्दा पनि मान्छेको पाप क्षमा नभएपछि परमेश्वरले एउटा योजना बनाउनु भयो, अब एकपटक बलिदान गर्ने तर सधैँलाई पुग्ने। त्यस कारणले उहाँले योजना गरेर नै येशू ख्रीष्ट वास्तवमा उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ मान्छेको रूप धारण गरेर असर्लक्क स्वर्गबाट खस्दाखेरि, आकाशबाट खस्दाखेरि त मान्छेले भूत भनेर तर्सिन्थे, डराउँथे। त्यस कारणले उहाँले के गर्नुभयो, मरियमको कोखलाई प्रयोग गर्नुभयो मानिसको रूप, सानो बच्चाकै रूपमा उहाँ चाहिँ जन्मनुभयो। अनि बच्चाहरू जसरी अहिले बढ्छन्, हामी बढ्छौँ मान्छे, त्यसरी नै उहाँ बढ्नुभयो। शरीरमा बढ्नुभयो, बुद्धिमा बढ्नुभयो, कदमा बढ्नुभयो र 30 वर्षको उमेर भएपछि चाहिँ तत्कालीन इजरायलमा नागरिक मान्ने चलन थियो। अहिले जसरी नेपालमा पनि 16 वर्ष पुगेपछि नागरिकता दिइन्छ, 18 वर्ष पुगेपछि मात्रै साबालिग भनिन्छ। मतदान गर्न पाउने, विदेश जान पाउने, ब्याङ्क खाता खोल्न पाउने 18 वर्ष पुगेपछि। जस्तै तत्कालीन येशू ख्रीष्ट इजरायलमा कन्या मरियमको कोखबाट जन्मदाखेरिको व्यवस्था त्यतिखेरको नियम के थियो, 30 वर्ष पुगेपछि मात्रै त्यो मान्छे चाहिँ एउटा नागरिकको रूपमा उसले नाम दर्ता गर्न पाउँथ्यो। त्यही सवालमा उहाँले के गर्नुभयो, 30 वर्षसम्म मरियमको मगनी योसेफसँग भएको थियो अनि योसेफको घरमा चाहिँ मरियमलाई लगिएको थियो। तर त्यहाँनिर चाहिँ योसेफको शारीरिक सम्पर्कद्वारा होइन, येशू ख्रीष्ट चाहिँ पवित्र आत्माद्वारा गर्भधारण हुनुभएको थियो। जबसम्म येशू ख्रीष्ट जन्मनु भएन तबसम्म योसेफ र मरियम बीचमा शारीरिक सम्बन्ध भएन। बिना शारीरिक सम्बन्ध जन्मनु भएका चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि त्यही येशू ख्रीष्टले के गर्नुभयो त, स्वर्गको राज्य कस्तो छ, स्वर्गको राज्य के हो, त्यो विषयमा उहाँले मानिसहरूलाई स्वर्गको राज्यको विषयमा खबर प्रदान गर्नुभयो, जसलाई हामी सुसमाचार भनेर भन्छौँ। त्यो सुसमाचार प्रचार गरिसकेपछि उहाँले के गर्नुभयो, अगाडि नै घोषणा गर्नुभएको थियो। करिब करिब 2.5 देखि 3 वर्ष, 33 देखि 33.5 वर्षको उमेर हुन्जेल उहाँले के गर्नुभयो, संसारमा मानिसहरूको सेवा गर्नुभयो। र अन्तिममा उहाँलाई मानिसहरूले नै के गरे, यो चाहिँ ईश्वर हुँ भनेर मलाई भन्दैछ। किनभने येशू ख्रीष्ट जहाँ जहाँ जानुभयो, अपाङ्ग मान्छेहरू, अशक्त मान्छेहरू, मण्डलीको त्यतिखेर मन्दिर भनिन्थ्यो, मन्दिरको पछाडि अगाडि टोकरीहरू थापेर बसेका हुन्थे भिक्षा माग्नको निम्ति।
तर उहाँले के भन्नुभयो, तिमीलाई के चाहिएको छ? भिक्षा चाहिएको छ। तिमीलाई म भिक्षा त दिन्न, तर तिमीलाई म जीवन दिन्छु। तिमी उठेर जाऊ र तिमी काम गरेर खान सक्नेछौ। वर्षौं वर्षसम्म कुजो भएका मानिसहरूलाई येशूले दिएको वचनद्वारा त्यो मानिस चाहिँ के भयो? उठेर हिँड्ने भयो। उसले आफ्ना बैशाखीहरू, उसले आफ्ना लौराहरू फ्याँकिदियो। अनि त्यो मानिस चाहिँ के हुन थाल्यो? अरू मानिसहरू जस्तै ऊ ठमठमी हिँड्ने भयो। एकजना स्त्रीको, छोरी मान्छेको महिनावारी अथवा रगत बग्ने चाहिँ उसलाई समस्या थियो, जो 12 वर्षसम्म निरन्तर रगत बगिरह्यो। तपाईँ हाम्रा आमा दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, भन्नुहोस् त, महिनावारी भएको 12 महिना मात्रै रगत बगिरह्यो भने कति कमजोर होला। तर 12 वर्षसम्म रगत बगेकी स्त्रीले यदि येशूलाई मैले छुन पाएँ भने म निको हुन्छु भन्ने उसलाई विश्वास भयो। त्यो विश्वासका साथ चाहिँ ठुलो भिडमा येशू आउँदै हुनुहुन्थ्यो। त्यहाँनिर येशूले भन्नुभयो, कसले मलाई छुँदैछ? चेलाहरू पनि छक्क परे, किनकि चेलाहरूले त्यहाँ सुरक्षा दिइरहेका थिए, त्यहाँ घेराबन्दी हालिरहेका थिए, त्यहाँ भिडभाडलाई पन्छाइरहेका थिए, कन्ट्रोल गरिरहेका थिए। त्यो बिचमा चेलाहरूले भने, तपाईँलाई कसैले छुएको छैन, किनकि हामी यहाँ तैनात छौँ। तर येशूले भन्नुभयो, कसैले मलाई छोयो। जुन दिन यसो एउटा लुगामा छुन मात्रै पाए, त्यो 12 वर्षसम्म रगत बगेकी स्त्रीको रगत चाहिँ त्यतिखेर नै बन्द भयो बग्नलाई। त्यति मात्रै होइन, एकजना मानिस थियो जो मानिस आँखा देख्दैन थियो। ऊ संसार हेर्नको निम्ति उसलाई ठुलो इच्छा थियो। अनि उसले पनि आयो, येशू कहाँ आयो भने मैले आँखा देख्न सक्छु। त येशूले भन्नुभयो, एउटा हिलो माटो लिएर त्यो मानिसको आँखामा दलिदिनु भयो। अनि त्यो पखाल धौ, तिमीले आँखा देख्नेछौ। साँच्चीकै त्यसले आँखा छम्कायो, पानीले छम्कायो, हिलो पखाल्यो, हेर्दाखेरि त उसले संसार देख्ने भयो। अनि उसले सारा मानिसहरूलाई भन्न थाल्यो। तिनै मान्छेहरूले भनेका कुराहरू तिनै मान्छेहरूले अरू मान्छेहरूलाई सुनाउन थाले, म येशूको नाउँमा निको भएँ, येशूको नाउँमा मैले आँखा देख्ने भएँ, येशूको नाउँमा म 12 वर्षसम्म रगत बगेको मेरो निको भयो, येशूको नाउँमा म हिँड्ने भएँ। तिनै मान्छेहरूले जब भन्दै गए, सारा संसारभरि फैलिन थालेपछि अनि त्यहाँका ठुल्ठुला त्यतिखेरका धर्मगुरुहरू थिए, ठुल्ठुला शासकहरू थिए, उनीहरूले सोध्न थाले, के हो येशूको काम यस्तो, के हो तपाईँले गर्न खोज्नु भएको? अनि उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै, मद्वारा बाहेक कोही पनि परमेश्वर कहाँ पुग्न सक्दैन। जसले ममाथि विश्वास गर्छ त्यसले जीवन पाउनेछ। ए, यसले त ईश्वर बराबर हुने आफूलाई घोषणा गर्यो, त्यस कारणले यो फटा हो, यसलाई चाहिँ झुन्ड्याइनुपर्छ। मान्छेहरूले माग गरे। तर प्रियहरू, त्यही मानिसहरूको मागलाई सम्बोधन गर्नको निम्ति त्यतिखेरको प्रमुख हाकिम पिलातस कहाँ लगियो र यसलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भनेर त्यहाँ माग गरियो। तर त्यो पिलातसले सबै कुराहरू सोध्यो येशूलाई, अनि उसले येशूलाई निर्दोष पाए। उसले फैसला गर्न खोज्यो, तर भिड धेरै थियो। त्यो भिडले भन्दै थियो, बारब्बा भनेको चाहिँ त्यहाँ डाकुहरूको हाकिम थियो, डाकुहरूको, उसलाई चाहिँ त्यहाँ क्रुसमा फाँसी दिने सजाय भइसकेको थियो। तर भने बारब्बालाई छोड्दै त्यो ठाउँमा चाहिँ येशूलाई लगेर टाङ, येशूलाई लगेर दण्ड दे, होइन भने हामी यहाँ जे पनि गर्छौँ भने त्यहाँ नाराबाजी भइरहेको थियो। अनि पिलातसले हात धुयो र येशूलाई भन्यो, प्रभु तपाईँ साँच्चीकै प्रभु हुनुहुन्छ, तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँलाई मृत्युदण्ड दिने निर्णयमा मैले सही गरेको कारणले मलाई कुनै पनि दोष नलागोस्, त्यस कारणले मेरा यी हातहरू, जुन हातमा मैले सिग्नेचर, जुन कागजमा मैले सिग्नेचर गर्दैछु, त्यो मृत्युदण्डमा तपाईँलाई क्रुसमा झुन्ड्याउनेमा मलाई क्षमा गर्नुहोस् भनेर उसले चाहिँ हात धुन्छ। तर येशूले के भन्नुहुन्छ, म सधैँभरि यसरी रहनको निम्ति आएको होइन, म त स्वर्गको विषयमा तिमीहरूलाई प्रचार गर्न र मानिसहरूका सबै पापहरूलाई क्षमा गर्नको निम्ति म आएको, म क्रुसमा टाँगिनुपर्छ। तर यति कुरा ख्याल गर्नुहोला, तेस्रो दिनमा म मारिएको तेस्रो दिनमा फेरि म जीवित भई उठ्नेछु भनेर उहाँले भन्नुभएको छ येशू ख्रीष्टले। अनि उहाँलाई टाँगियो, मारियो, लगेर गाडियो। गाड्दाखेरि येशूको लास चाहिँ चोरेर लान्छन् यी येशूका चेलाहरूले, किनभने तेस्रो दिनमा उठ्छु भनेको थियो त्यो येशूले। त्यस कारणले ठुला ठुला ढुङ्गाले त्यहाँनिर थिचेर राखियो। बडीगार्डहरू त्यहाँनिर बसे, सुरक्षाकर्मीहरू हात हतियारसहित बसे। जब तेस्रो दिन भयो अनि येशू ख्रीष्ट चिहान फोडेर उहाँ सर्लक्क उठ्नुभयो। सेतो आकाशदेखि चमक आयो। त्यो सुरक्षा गर्न बसेका, लास रुङ्न बसेका मान्छेहरू नै डरले थरथर थरथर थर कामे, किनभने यति ठुलो ज्योति आकाशबाट तल आयो चिहानमा, त्यो उनीहरूले हेर्नै सकेनन्, केही पनि देख्न सकेनन्। अहिले तपाईँको आँखामा लाइट बालिदियो भने तपाईँले छुट्याउन सक्नुहुन्छ? आँखामा लाइट बाल्यो भने छुट्याउन सकिँदैन। त्यस्तै प्रकारको ज्योति चम्क्यो। अनि येशू ख्रीष्ट त्यस पछाडि चाहिँ उहाँ त्यो मुर्दा भएर जसरी तेस्रो दिनसम्म चिहानमा बस्नुभएको थियो, त्यस पछाडि उहाँ शरीरमै उठ्नु भएको। यो दाबी मात्रै होइन प्रिय। त्यस पछाडि उहाँ चेलाहरू ढोका थुनेर बसिरहेका थिए। येशूलाई त अब मारे, अब हामीलाई पनि मार्लान्, अब हामी के गर्ने भनेर उनीहरू चाहिँ ढोका थुनेर बसिरहेको ठाउँमा येशू चाहिँ स्वाट्टैभित्र पस्नुभयो। मानिसहरू छक्क परे, चेलाहरू पनि छक्क परे, अरे तपाईँ कसरी यहाँ, कसरी यहाँ, तपाईँ त भूत हुनुभएको क्या हो? किनभने ढोका त हामीले बन्दै गरेका थियौँ। त्यस कारणले यहाँनिर भनेको अघि हामीले सुरुमा पढेको थियौँ, ढोका मै हुँ भन्नुभएको छ उहाँ। ढोका उहाँलाई जरुरत परेन, ढोका लगाइरहेको थियो, तर उहाँ मानिसहरूको बिचमा देखा पर्नु आउनुभयो। अनि चेलाहरू नै डराए, डरले थरर कामे। उहाँले भन्नुभयो, किन तिमीहरू काम्छौ, किन डराउँछौ? म त्यही येशू हुँ जसलाई मानिसहरूले के गरे, क्रुसमा टाँगे। आउ त छामा भन्दाखेरि उहाँका डामहरू भेटाइए, डोबहरू थिए, हातमा, छातीमा, निधारमा, खुट्टामा काँटी हानिएका ती डामहरू थिए। अनि उनीहरूले पक्का विश्वास गरे, साँच्चीकै येशू त परमेश्वर नै हुनुहुँदो रहेछ। त्यति मात्रै होइन प्रिय, हजारौँ हजार मानिसहरूको बिचमा उहाँ 40 दिनसम्म फेरि त्यसरी नै जीवित रहेर मानिसहरूकै बिचमा देखा पर्नुभयो। र उहाँले अन्तिममा के भन्नुभयो, अब म यो संसारमा जतिले विश्वास गर्छन् गर्छन्, उनीहरूले जीवन पाउनेछन्, विश्वास नगर्नेहरूले जीवन पाउँदैन, मृत्यु हुनेछ। शारीरिक मृत्यु त सबै मानिसहरूको निम्ति छ, आत्मिक रूपमा पनि उनीहरूको निम्ति मृत्यु छ। त्यस कारणले म चाहिँ अब तिमीहरूलाई ठाउँ तयार गर्नको निम्ति परमेश्वर पिता कहाँ म जानेछु, स्वर्गमा हुनेछु, तिमीहरूले चाहिँ यही प्रचार गर्नु भनेर उहाँ 40 दिन पछाडि मान्छेले हेर्दा हेर्दै हेर्दा हेर्दै स्वर्गमा उचाली जानुभयो। अनि जब स्वर्गमा उचाली जानुभयो, 10 दिन पछाडि येशू ख्रीष्ट बौरिएको 50औं दिनमा चाहिँ यो संसारलाई छोडेर उहाँ स्वर्ग गएको 10औं दिनमा जब संसारमा उहाँ बौरी उठेर पनि 40 दिनसम्म रहनुभयो, 10औं दिनमा चाहिँ त्यहाँ पेन्तिकोसको चाड थियो। यरूशलेममा सारा संसारभरि छरिएका यहुदीहरू त्यहाँनिर भेला भएका थिए, इजरायलीहरू भेला भएका थिए। अनि दशौं हजार मानिसको बिचमा चाहिँ जब चेलाहरू प्रार्थना गरेर बसिरहेका थिए, पवित्र आत्मा ओर्लेर आउनु भएपछि अनि एकजना पत्रुस भन्ने चेलाले बोल्दै थियो, तर त्यहाँ त हजारौँ भाषाका मान्छेहरू भेला भएका लाखौँ मानिसहरू थिए। उनीहरूले चाहिँ आफ्नो आफ्नो भाषामा येशूको विषयमा सुसमाचार सुनिरहेका थिए। अनि त्यही दिन चाहिँ 5000 मानिसहरूले येशूमा विश्वास गरे। हालेलुया।
हालेलुया।
5000ले एकैचोटि विश्वास गरे। अनि त्यही विश्वास चाहिँ आज फैलिँदै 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 यो संसारमा अहिले करिब करिब 8 अरब मानिसहरू छन्। ती 8 अरब मानिसहरूमध्ये आधाभन्दा बढी मानिसहरूले चाहिँ आज येशूमा विश्वास गरिसकेका छन्। र आज संसारमा सबैभन्दा धेरै विश्वास गर्ने, धेरै अनुयायी भएको येशू ख्रीष्टकै अनुयायीहरू।
बुझ्नुभयो? येशू ख्रीष्टकै अनुयायीहरू। तर आज हामी के छौँ? यो मूर्ति पूजक देशमा छौँ, जहाँ हाम्रा शासकहरूले, हामीलाई सञ्चालन गर्ने हाम्रा देशका मालिकहरूले परमेश्वरलाई चिन्न सकेन, बुझ्न सकेन। अनि आज हामीलाई के भन्दैका छन्? तिमीहरूको धर्म त यो, तिमीहरूले हिँड्नुपर्ने बाटो त यो, अनि यो धर्म त तिमीहरूको होइन। आज हामीलाई अन्यल बनाइरहेका छन्। तर नेपालमा पनि परमेश्वरले काम गर्दै हुनुहुन्छ प्रियहरू। दिन प्रतिदिन हामी हेरौँ त, आजभन्दा 15-16 वर्ष अगाडि सायद कतिजनाले हामीले विश्वासै गरेका थिए। हामी पनि त्यस्तै वर्षै पछिको बलि चढाउँदै हिँडिरहेका थियौँ। तर थाहा छ, विश्वास गरेपछि हामीले केही पनि बलि चढाउनु पर्दैन, किनकि हाम्रो सबै बलि चाहिँ येशू ख्रीष्टले क्रुसमा एकैचोटि सारा मानिसहरूको निम्ति उहाँले बलिदान दिइसक्नु भएको छ। मान्छेको बलिदानभन्दा ठुलो मान्छेको पापको लागि अरू कुनै पनि बलिदान हुन सक्दैन। त्यो सबै अरू अस्थायी बलिदानहरू, त्यो पशुका बलिहरूले मानिसको पाप क्षमा हुँदैन। हुन्थ्यो भने त प्रियहरू, तपाईँ हामी बिमारी हुँदाखेरि हामीले खसीको रगत लाउँदा हुने हो नि त, तर मान्छेलाई मान्छेकै रगत चाहिन्छ, त्यही पनि ग्रुप मिल्नुपर्छ। ए पोजिटिभ हो कि बी पोजिटिभ हो, ओ पोजिटिभ हो कि एबी पोजिटिभ हो कि के हो त, आफ्नो ब्लड ग्रुप चाहिन्छ। भनेपछि मानिसको पाप क्षमा गर्नको निम्ति कुनै पनि बलिदानहरूले सम्भव छैन। त्यस कारणले यहाँबाट हामी बुझ्नुपर्दछ कि परमेश्वर सधैँ फिर्ता आउने प्रतीक्षा गर्नुहुन्छ। हामीले लुका 15 अध्यायको 20 हेऱ्यौँ भने त्यहाँ एउटा घटना पाउँछौँ। के घटना पाउँछौँ भने एकजना छोरो जवानी भइसकेपछि उसले सोध्छ, बाउको सम्पत्ति यति धेरै छ, तर मेरो अधिकार केही छैन, मैले त मैले लागेको कुरा गर्न पाउनुपर्छ नि। उसले बाउसँग अंश माग्छ। दुई भाइ छोरा हुन्छ, जेठो चाहिँ चुपचाप लागेर काम गरिरहेको हुन्छ, अनि कान्छा छोराले चाहिँ के गर्छ, बाउसँग अंश माग्छ। अंश उसले बेच्छ र भएको पैसाहरू लिएर ऊ परदेश लाग्छ। धेरै वर्षसम्म ऊ आफूले लगेको पैसाहरू खान्छ, मोजमस्ती गर्छ, अनि त्यो पैसा सकिन्छ। सकिएपछि उसले कामहरू खोज्छ। काम त यस्तो पाउँछ, सुँगुर हेर्नुपर्ने, सुँगुर गोठालाको जागिर पाउँछ। तर सुँगुरलाई चारो हाल्दा हाल्दै हाल्दा हाल्दै उसले भात खान पाउँदैन। भोकले यति ऊ चाहिँ समस्यामा पर्छ, भोक यति धेरै उसलाई लागेको हुन्छ। त्यस पछाडि त्यो सुँगुरसँग खोसेर चाहिँ उसले सुँगुरको चारो खान्छ। त्यतिखेर उसले झलास्स सम्झिन्छ, ओहो मेरो घरमा पनि त मेरो बाउले धेरै नोकरहरू राखेका थिए, म बाउको छोरो हुनको निम्ति लायक त भइनँ, किनकि मैले बाउसँग विद्रोह गरेर अंश लिएर म हिँडेको छु। तर कतै मेरो बाउको नोकर त भएँ भने काम गरेर कम्तीमा खाना त पाउँछु भनेर ऊ घर फर्केर आउँछ। सुँगुरको चारो खाएपछि मात्रै उसको बुद्धि आउँछ। अनि घरमा आएर उसले अब छोरो हुन त म लायक छैन, एउटा नोकर चाहिँ हुन लायक छु भनेर ऊ आउँछ। तर बाउले आफ्नो छोरो परैबाट चिन्छ, ओहो मेरो कान्छो छोरो आएछ। बाउले अँगालो यसो गरेर फैलाउँछ, कुदेर गएर चाहिँ छोरालाई च्याप्प पक्रिन्छ, अनि उसले मुहाई खान्छ, ओहो छोरा त कसरी आइस, यत्रो समयसम्म त कहाँ गएको थिइस्? अनि उसले रुन्छ, उसले बिलाउना गर्छ, ऊ खुसी हुन्छ अनि नोकरहरूलाई भन्छ, आज मेरो छोरो आएको छ, त्यो गोठमा भएको खोरमा भएको सबभन्दा ठुलो खसी चाहिँ काट, आज भोज लगाऊ। बुझ्नुभयो? आज प्रियहरू, तपाईँ कति वर्ष हराउनु भयो नि, 12 वर्ष हराउनु भयो, कोही 6-7 वर्ष हराउनु भयो, कति जीवनका कति 40औँ वर्ष पुग्नुभयो, 50औँ वर्ष पुग्नुभयो होला। तर त्यही हराएको छोरा जस्तै मात्रै परमेश्वरले त तपाईँ र मलाई बराबरी नै मान्नुहुन्छ। उहाँकै छोराछोरी हौँ हामी, उहाँकै छोराहरू हौँ, उहाँकै छोरीहरू हौँ। तर हामीले के गर्यौँ थाहा छ? अंश लिएर गएर आफ्नो जीवन मस्तीमा बितायौँ। सुँगुरको चारो खाएको दिन जसरी त्यो छोराले बाउको याद आएर फर्केर आउँदाखेरि बाउले त अनपेक्षित व्यवहार पो गर्यो। हेर्नुहोस्, मोटो खसी ढालेर पार्टी भोज पो लगाइदियो। त्यस्तै हो प्रियहरू, आज तिमी ढिला आयो, तर येशूको ढोका खुल्लै छ। तपाईँ ढिला आउनुभयो तर येशूको ढोका खुल्ला छ, किनभने अझै ढोका खुल्ला छ। एक दिन ढोका बन्द पनि हुन्छ है। बाइबलमा यस्तो लेखिएको छ, 10जना कन्याहरू बस्छन्, त्यसमा 5जना चाहिँ बुद्धिमानी हुन्छन्, 5जना निर्बुद्धि हुन्छन् है। अनि कस्तो बुद्धिमानी र निर्बुद्धि त्यहाँ लेखिएको छ। बुद्धिमतीहरूले चाहिँ त्यो बत्ती बाल्नको निम्ति थोरै थोरै तेल चाहिँ आफ्नो निम्ति जोगाड गरेर राख्छन्, तर 5जनाले चाहिँ डाइरेक्ट बत्ती लिएर आउँछन्। राति दुलहा आउँदैछ, तर दुलहा आउने बेला आउला भनौँ पर्ख्यो पर्ख्यो पर्ख्यो, दुलहा नआएपछि सबै बत्ती निभ्यो। अब बत्ती निभेपछि त दुलहालाई स्वागत गर्न बसेको अर्थ भएन भनेर अनि बजारतिर चाहिँ उनीहरू तेल धुप तेल खोज्न चाहिँ उनीहरू जान्छ, तर सबै बजार बन्द भइसकेको कारणले कहीँ पनि पाउँदैन। नपाएपछि उनीहरू लखतरान भएर आउँदाखेरि त ढोका त लागिसकेको छ। अनि ढोका खोल्देऊ न हाम्रो निम्ति भनेर ती 5जना कन्याहरूले, 5जना स्त्रीहरूले बिन्ती गर्छन्, तर ढोका खोल्दैन। तर बुद्धिमतीहरूले चाहिँ के गरेका थिए? थोरै थोरै तेल आफूसँग जोगाड राखेका थिए। अनि ती 5जनाले मात्रै पाए त्यो विवाह भोजमा बस्नको लागि, 5जना चाहिँ ढोकाभन्दा बाहिरै भए। कहिलेकाहीँ हामी पनि त्यस्तै अवस्थामा हुन्छौँ। मान्छेहरू ढोकाभित्र हुन्छ, धेरै मान्छेहरू ढोका बाहिरै हुन्छ, किनभने ढोकाभित्र मात्रै सुरक्षा छ है। आजको वचन नै ढोकाभित्र मात्रै सुरक्षा छ, ढोकाभन्दा बाहिर चाहिँ धेरै असुरक्षा छ। अनि धार्मिकता वा ज्ञानले होइन, येशूमा जब हामीले ग्रहण गर्छौँ तब हाम्रो जीवन चाहिँ बदलिन्छ। हामीले ज्ञान धेरै पायौँ, येशूको विषयमा धेरै शिक्षा पायौँ, बाइबल हामीले खर्लप्पै खायौँ, त्यो ठुलो कुरा होइन। किनभने कतिपय मान्छेहरूले बाइबल त यो मलाई चाहिँ हेर्नुपर्छ, यहाँ पल्टाउनुपर्छ, तर कतिपय यस्ता मान्छेहरू छन् जसले ग्रहण चाहिँ गरेका छैनन्, उनीहरू क्रिस्चियन चाहिँ होइनन्, तर पनि बाइबलको पद पद उनीहरूले बताउँछ। वचनले भन्छ तिमीले ज्ञान पाएर शिक्षा पाएर मात्रै पुग्दैन, ग्रहण गर्नुपर्छ। येशूलाई चाहिँ हाम्रो हृदयमा राख्नुपर्छ। ग्रहण गर्नु भनेको येशूलाई हृदयमा राख्यो भने मात्रै सम्भव हुन्छ। तर हामीले ज्ञान वा शिक्षा मात्रै पाएर हाम्रो जीवन बदलिँदैन। किनभने राम्रो शिक्षा लियो भने हामीले हाम्रो घर बनाउन सकिहाल्छौँ नि, हामी धेरैचोटि भन्छौँ। तर थाहा छ, राम्रो शिक्षा पाएको मान्छेले पनि कुनै चाडपर्व आयो, उसले आफ्नो संस्कार भन्छ, संस्कार मनाउने हुँदाखेरि उसको सबै बर्बाद हुन्छ। शिक्षा त छ नि, जाँड रक्सी खानु हुँदैन भन्ने शिक्षा छ, उसँग ज्ञान छ, खायो भने यसले हानि गर्छ भन्ने हुन्छ। तर उसको संस्कार अन्तर्गत कुनै पूजा गर्नु पर्यो भने रक्सी नभए चल्दैन। ज्ञान भएर के गर्नु, उसलाई थाहा छ रक्सी खाने कुरा होइन भन्ने कुरा, तर पनि संस्कारले उसलाई के गर्छ, अब अलिकति खानै पर्यो, संस्कारले जातले पाएको, संस्कारले पाएको यो गर्नै पर्छ। हेर्नुहोस्, मान्छे त्यहाँबाट फस्छ, आज अलिकति गर्छ, भोलि अलिकति गर्छ, अनि ऊ संसार त्यसको त्यहीँभित्रै रोमलिन्छ, जिन्दगी त्यत्तिकै बदल्छ, त्यहीँ चाहिँ सकिन्छ। तर जीवन बदल्नु छ भने चाहिँ येशूलाई ग्रहण गरिसकेपछि तपाईँलाई खानेकुरा दिँदा पनि मान्छेले भन्छन् क्या, तपाईँ त रक्ती लगाएर खानुहुन्न नि है भन्छ। वास्तवमा तपाईँ डक्टरलाई सोध्नुहोस् त, रक्ती लगाएको कुरा रगत चाहिँ डक्टरले खानु भन्छ? भन्दैन। मासु खाँदा पनि त्यसलाई पखालेर खानु भन्छ। हेर्नुहोस्, विज्ञानले, जे विज्ञानले पनि है भौतिकवादी दृष्टिकोणबाट हेर्दा पनि येशू ख्रीष्टलाई चाहिँ कहीँ पनि खोट लाउने ठाउँ छैन है। त्यस कारणले बाइबलको यहाँ हामी यूहन्ना 5:29, 39 र 40 एकचोटि हेरिहालौँ है, छोटो छ यो। 5:39 र 40 यो ज्ञान बुद्धिको विषयमा यहाँ लेखिएको छ। के भनिएको छ भने 39मा, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने ती नै धर्मशास्त्र हुन्, तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन इन्कार गर्छौ। के रहेछ ज्ञान पढौँ हैन। हामीले हितोपदेश उपदेशकको पुस्तकहरू पढ्दाखेरि साँच्चीकै सोलोमन राजा बुद्धिमान राजा थिए भनेर हामी पाउँछौँ। उनले दिएको उपदेशहरूलाई मान्छेहरूले हेऱ्यो भने साँच्चीकै त्यहाँ अकाट्य छ। चाहे कानुन शास्त्रको हिसाबमा भन्नुहोस्, विधिशास्त्रको हिसाबमा भन्नुहोस्, कुनै पनि शैक्षिक हिसाबले हेर्नुहुन्छ भने त्यहाँ अकाट्य कुराहरू छ, तर्कशास्त्रको हिसाबमा पनि। तर ज्ञानले मात्रै हुँदैन भन्छ मान्छेहरूले चाहिँ त्यस्तै खोज्छन्। तर येशूले भन्नुहुन्छ जीवन पाउनको निम्ति चाहिँ मलाई ग्रहण गर्नुपर्छ, येशू ख्रीष्टलाई नै ग्रहण गर्नुपर्छ उहाँले भन्नुभएको कुरा हो। त्यस कारणले प्रियहरू, ज्ञान पर्याप्त छैन, निर्णय चाहिन्छ, निर्णय चाहिन्छ, डिसिजन चाहिन्छ। धेरै हामीले बुझेर टाउको ठुलो बनाउनुभन्दा टाउको हाम्रो जत्रो छ त्यत्रै छोडिदिनुहोस्, तर हृदय चाहिँ हामीले ठुलो बनाउनुपर्छ। टाउकोबाट गरिएको निर्णय र हृदयबाट गरिएको निर्णय चाहिँ फरक हुन्छ। टाउको भनेको मस्तिष्कबाट, शिक्षाबाट, ज्ञानबाट, हृदय भनेको चाहिँ मुटु हो। मुटुबाट गरिएको डिसिजन, निर्णय चाहिँ ठोस हुन्छ, त्यो चाहिँ अदली बदली हुँदैन। त्यसले ठिक ठिक भन्छ, बेठिक बेठिक भन्छ। तर टाउकोबाट गरिएको निर्णय चाहिँ के हुन्छ, बेठिकलाई पनि यसले ठिक बनाउन सक्छ, किनभने तर्क हो, तर्क हो। टाउकोबाट गरिने दिमागी कुराहरू त्यो चाहिँ तर्कले जित्न पनि सकिन्छ, तर हृदयमा चाहिँ के हुन्छ, मान्छेले एउटा लागिरहेको हुन्छ भित्र हृदयमा चाहिँ, तर बाहिरी चाहिँ एउटा तर्कले अर्को कुरा गरिरहेको हुन्छ। त्यस कारणले हामी यहाँबाट के बुझ्दछौँ भने ज्ञान पर्याप्त छैन, निर्णय नै चाहिन्छ। अर्को कुरा, अनुभव राम्रो कुरा हो, तर ग्रहण नगरेसम्म उद्धार अधुरो रहन्छ। धेरै पटक हामी के गर्छौँ, अनुभव चाहिँ के हो भने स्वाद हो। अनुभव चाहिँ स्वाद हो। स्वाद भने थाहा छ नि त, कुनै पनि तरकारी अथवा अचार बनाइसकेपछि त्यो कस्तो छ भनेर यसलाई अलिकति च्याट्ट चाख्छौँ नि हामी। अनुभव भनेको चाहिँ वास्तवमा त्यो स्वाद जस्तै हो, मिठो रहेछ कि नमिठो रहेछ अनुभवले त्यो बताउँछ। तर ग्रहण गर्नु भनेको चाहिँ भोजन पूर्ण रूपमा खानु हो। अनि हामी स्वाद मात्रै चाख्ने कि अगाएर हामी बलियो भएर काम गर्ने? त्यस कारणले अनुभव राम्रो हो, तर ग्रहण हामीले गर्नुपर्छ। जब येशूलाई हाम्रो हृदयमा हामीले ग्रहण गऱ्यौँ भने त्यहाँबाट हाम्रो जीवन चाहिँ, हाम्रो परिवार जीवन हामीले जे सोचेका छौँ त्योभन्दा धेरै राम्रो भएर जान्छ, हुनैपर्छ। मेरो बुवा आमा यहीँ हुनुहुन्छ, 18 वर्षसम्म मेरो परिवार छिन्न भिन्न भयो मैले विश्वास गरेको कारण। तर आज म परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने आज सबै परिवारले बुझेको कारणले गर्दा हामी एकै ठाउँ परमेश्वरको महिमा गर्न पाएका छौँ। समय लाग्न सक्छ तपाईँले गरेको निर्णय र तपाईँले गरेको डिसिजनको कारणले, तपाईँले गर्नुभएको हृदयबाट गर्नुभएको निर्णयको कारणले तपाईँलाई समय लाग्न सक्छ। तर तपाईँ ठिक बाटोमा हिँड्नुहोस्, ठिक बाटोमा हिँड्ने मान्छेलाई नै हो सबैले पछ्याउने। किनभने आँखा नदेख्ने मान्छेलाई पछ्यायो भने उसले खाल्डोमा पनि हाल्न सक्छ, तर आँखा देखेको अर्थात् यो बाटो थाहा छ है भनेर पुर्याउने मान्छेको पछि लाग्नु भने त्यसले कहिले पनि अप्ठ्यारो ठाउँमा पुर्याउँदैन, सही ठाउँमा पुर्याउँछ। त्यसै कारणले येशूले भन्नुभयो, बाटो मै हुँ, सत्य पनि मै हुँ, जीवन पनि मै हुँ, उहाँले भन्नुभएको छ, हैन? हामी त्यो कुराहरू थाहा पाउँदछौँ। यूहन्ना 1:12 पनि हामी यो कुराहरू पाउँछौँ। यूहन्ना 1:12 तपाईँलाई पढेर सुनाउँछु। यहाँ के लेखिएको छ भने, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। हालेलुया। हेर्नुहोस् त, येशूलाई ग्रहण गर्दाखेरि त परमेश्वरको सन्तान नै पो भइँदो रहेछ, उहाँको छोराछोरी नै पो भइँदो रहेछ। अनि योभन्दा ठुलो कुरा के हुन्छ र प्रियहरू? अनि परमेश्वरको छोराछोरी भइसकेपछि परमेश्वरको अधिकार हामी सबैले पाउँछौँ, होइन र? छोराछोरी भयो भने बाबाआमाको अधिकार छोराछोरीले नै पाउने हो नि। छोराछोरी छैन भने अरूले अधिकार पाउँछ नि, आफन्तले। त्यो सबै अधिकार पाउने पनि एउटा नियम छ। जब परमेश्वरको छोराछोरी भइसकेपछि परमेश्वरले सबै कुरा हाम्रो जिम्मा लिनुहुन्छ। त्यसैले भत्किएको परिवारलाई येशूले पुनः उठाउन सक्नुहुन्छ, तपाईँले जति प्रयास गर्नुहोस् सक्नुहुन्न है। परिवार भत्किएको छ, म उठाउँछु भन्नुहुन्छ, एकातिर उठाएर अलिकति माथि पुग्नुहुन्छ, पल्लो छेउमा गर्लमा ढलिसकेको हुन्छ। भनेको तपाईँले श्रीमतीलाई अब म राम्रो बनाउँछु, राम्रो बाटो देखाउँछु भन्नुहुन्छ, छोराले गएर कहाँ बिगार गरिरहेको हुन्छ। अब छोरालाई पो मैले सम्हाल्नु पर्यो भन्नुहुन्छ, छोरी गएर कहाँ ढलिरहेको हुन्छ। तर यो उठाउने काम, पुनर्स्थापित गर्ने काम येशूले गर्नुहुन्छ। मेरो काम भनेको चाहिँ येशूको सेवा गर्नु हो, म सङ्गति जानु हो, म वचन सुन्नु हो, म वचन पढ्नु हो, म भजन गाउनु हो, म येशूको पछि हिँड्छु। बुवाले मलाई त्यागे तापनि, आमाले मलाई त्यागे तापनि, दुनियाँले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागेँ, फर्कँदिनँ, म फर्कँदिनँ भनेर जब जुन तपाईँले प्रतिज्ञा गर्नुहुन्छ नि, त्यो प्रतिज्ञाले चाहिँ तपाईँको सबै परिवारहरूलाई पुनर्स्थापित गर्नेछ। बिग्रिएको परिवार छ भने त्यसलाई सुधार्नेछ, ढलेको परिवार छ भने त्यसलाई उठाउनेछ। किनभने फिर्ता आउनेहरूका लागि ढोका खुल्ला छ। अब नआउने कोही गएको गइ गर्छन् भने त उनीहरूको कुरा, तर तपाईँ ठिक बाटोमा हिँड्नु भएपछि तपाईँको श्रीमतीले तपाईँलाई भन्नुहुनेछ, मैले बुझिनँ तर मेरो श्रीमान हिँडेको बाटोमा हिँड्नु पर्ने रहेछ। तपाईँको छोराले भन्नुहुनेछ, मैले बुझिनँ मेरो बुवाले हिँडेको बाटो म हिँड्नु पर्नेछ। तपाईँको बुवाले भन्नुहुनेछ, मेरो छोरीले हिँडेको बाटो ठिक रहेछ, मेरो छोराले हिँडेको बाटो ठिक रहेछ, म त्यही बाटो हिँड्नु पर्नेछ भन्नुहुनेछ। तर जबसम्म तपाईँले यो पापले भत्काउँछ तर येशूले पुनः बनाउनुहुन्छ भन्ने कुरा बुझ्नु हुँदैन नि, तबसम्म चाहिँ धेरै गाह्रो हुन्छ। के हो के हो भने जस्तो हुन्छ। त्यस कारणले प्रियहरू, आज प्रभुले भन्नुहुन्छ म ढोका हुँ भन्दै हुनुहुन्छ। प्रभुले भन्नुहुन्छ म ढोका हुँ है, बाटो सत्य र जीवन म नै हुँ, येशूले भन्दै हुनुहुन्छ। त्यस कारणले आज सुन्यो, भोलि निर्णय गरौँला नि नभन्नुहोस्, किनभने भोलि होइन आज नै निर्णय गर्नुपर्छ। अनि आज पनि भरे होइन, अहिले नै निर्णय गर्नुपर्छ। किनभने मैले भनेको होइन, दोस्रो कोरिन्थी 6 अध्यायको 2 पद, हामी अन्तिम पद एकचोटि हेरौँ। दोस्रो कोरिन्थी 6:2, यहाँ के लेखिएको छ म पढेर सुनाउँछु है। किनभने उहाँ भन्नुहुन्छ, येशू ख्रीष्ट भन्नुहुन्छ, ग्रहण योग्य समय मैले तिम्रो पुकारा सुने र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेँ। हेर, ग्रहण योग्य समय अहिले नै हो, मुक्तिको दिन अहिले। आमेन।
आमेन।
भरे भोलि भन्दा भन्दै जीवन यहाँ अस्ताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। भरे गरौँला, भोलि गरौँला, हे आज त मेरो व्यवहार मिलाउनु पर्नेछ, आज त म जिन्दगीमा उपचार गर्नुपर्नेछ, आज त मैले त्यो काम नगरी भएको छैन, चर्च त सधैँ भइरहन्छ, भोलि गरौँला न आज नगरे हामीले भन्नु हुँदैन प्रिय। किनभने यो संसारको अन्त्य आगोद्वारा नै हुनेछ भनेर बाइबलमा लेखिएको छ। तपाईँले देख्नुभयो, सिंहदरबारहरू जलिसकेका छन्, सर्वोच्चहरू जलिसकेका छन्। मान्छेका सिंहदरबार भनेको नेपालको ठुलो आस्था, प्रशासनिक अङ्ग हो। नजिकै रहेको पशुपति पनि जल्न तयार भइरहेको थियो है। थाहा छैन यो संसारै एक दिन जल्नेछ, थाहा छ तपाईँलाई? 10 सेकेन्डमा संसार ध्वस्त बनाउने त्यस्तो आगोहरू बनाइसकेका छन्, बमहरू त्यस्ता त्यस्ता तयार भइसकेका छन्। कुन दिन एउटा सन्काहा मान्छेले एक फायर खोलिदियो मात्रै भने संसार सबै खरानी भएर जानेछ। त्यस्ता शक्तिशाली हतियारहरू बनिसकेका छन्। अनि साँच्चीकै भरे बेलुका नै त्यो फायर खोलियो भने तपाईँ र हामी कहाँ हुन्छ होला? हाम्रो शरीर त आगोले खरानी हुँदो रहेछ। भाटभटेनीका लासहरूलाई हामीले देख्यौँ है। तपाईँले प्रत्यक्ष नदेखे भने फेसबुकतिर देख्नुभयो होला, मान्छेहरूका अस्थि पञ्जरहरू, शरीरका कुनै भागहरू थिएन, तर लडेको मुढो, हामी पनि कहिलेकाहीँ त्यो दाउरा कस्तो छ भन्ने त्यसको प्रकृति चाहिँ त्यहाँ भएको के भन्छ त्यसलाई, खरानीको थुप्रोबाट थाहा हुन्छ। भोलि हामी त्यही खरानीको थुप्रो मात्रै हुन सक्छ, तर तपाईँ र मेरो आत्मा चाहिँ अमर रहन्छ। हाम्रो आत्मा कहिले पनि मर्दैन। त्यस कारण त्यो आत्मालाई चाहिँ परमेश्वर कहाँ पुर्याउनको निम्ति आज नै हामीले डिसिजन गर्नुपर्छ। आजको वचनबाट हाम्रो मुख्य चुनौती चाहिँ के हो भने, के तपाईँ ढोका अगाडि मात्रै उभिनुहुन्छ कि भित्रै पस्न चाहनुहुन्छ? ढोका अगाडि मात्रै उभियो भने चाहिँ हो थाहा छ, यहाँ भित्र गयो भने साँच्चीकै मुक्ति पाइन्छ, थाहा छ, तर के ढोकाभन्दा बाहिरै उभिरहन चाहनुहुन्छ कि ढोकाभित्रै पसेर त्यो हराएको छोरालाई जस्तै परमेश्वरले आज तपाईँलाई अङ्कमाल गर्न चाहनुहुन्छ। तपाईँको निम्ति भोज तयार गर्दै हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ? तपाईँको डिसिजन प्रियहरू, किनभने फिर्ता आउनेहरूका लागि ढोका खुल्ला छ, ढोका बन्द भएको छैन, तर ढोका बन्द हुने दिनहरू पनि नजिक नजिक आउँदैछ। त्यस कारणले राइट समय राइट डिसिजन भन्छ, सही समयमा सही निर्णय गर्न आवश्यक छ। आज तपाईँ मण्डली त आइरहनु भएको छ, तपाईँले दशांश, भेटी, प्रार्थना सब कुरा गरि त रहनु भएको छ, तर तपाईँको हृदय कहाँ छ? तपाईँको हृदय परमेश्वरमा छ कि छैन? येशू ख्रीष्टमा छ कि छैन? कि तपाईँ कतै मण्डलीका मानिसहरूसँग भेटघाट गर्न मात्रै आइरहनु भएको छ? धेरै पटक चाहिँ हामी त्यस्ता पनि हुन सक्छौँ, सधैँ आइरहेका छौँ तर हामी भेटघाट गर्न मात्रै आइरहेका छौँ। यदि तपाईँ त्यस्तो हुनुहुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। यो भेटघाट मात्रै होइन प्रियहरू, तपाईँ वर्षौँ भयो मण्डलीमा आउनुभएको, हरेक हप्ता आउनुहुन्छ, बुधबार घरेलु सङ्गतिमा भेला हुनुहुन्छ, जवान सङ्गतिमा बस्नुहुन्छ, साना साना नानीहरूको सन्डे क्लासमा बस्नुहुन्छ, तर कतै तपाईँ आफै त हराइरहनु भएको छैन? कतै ढोकाभन्दा बाहिर त हुनुहुन्न? यहाँ भित्र मात्रै बस्ने कुरा होइन, हामीले हृदयको ढोकामा एकचोटि येशूले भन्नुहुन्छ, खोज त भेट्टाउनेछ, ढकढक्याऊ उगारिनेछ। जब ढोका खुल्छ अनि तिमी मसँगै बसेर भोजन ग्रहण गर्न पाउनेछौ। येशूले आज तपाईँ र मेरो निमन्त्रणा दिँदै हुनुहुन्छ, तपाईँ र हाम्रो हृदयलाई बन्द गरेर कहिले पनि नराख्नु। आउनुहोस् हामी प्रार्थना गरौँ, सबैजनाले मुख खोलौँ, प्रार्थना गरौँ। महान अनि अति दयालु जीवित जिउँदो परमेश्वर पिता, हामी तपाईँ परमेश्वरको चरणमा आउँदछौँ। साँच्चीकै तपाईँले भन्नुभयो फिर्ता आउनेहरूका लागि ढोका खुल्ला छ। प्रभु, आज कतिजना हराएका छौँ, संसारका कामहरूमा पेसाहरूमा हामी रमाइरहेका छौँ। प्रभु, संसारमा हामी प्रतिस्पर्धा गरिरहेका छौँ, तर तपाईँको राज्यलाई हामीले भुलिरहेका छौँ। तपाईँ परमेश्वरले हामीलाई स्वागत गरिसक्नु भएको छ। तपाईँले भन्नुभएको छ, ढोका म नै हुँ, मबाट जो भित्र पस्नेछ अनि त्यसले अनि खर्कमा चरन पाउनेछ, त्यसले जीवन पाउनेछ, त्यसले सुरक्षा पाउनेछ। तपाईँको सुरक्षा र शान्तिमा हामीलाई राख्नु भएको छ। येशू प्रभुको नाम, आमेन। हुन्छ, बाँकी समय म सञ्चालकजीलाई दिँदै।